हामी पृथ्वीलाई नै आफ्नो क्लाइमेटै चेन्ज गरेर आफूले चाहेको जस्तो क्लाइमेटमा हामी बाँच्न सक्छौँ। त्यो एउटा ठुलो पोइन्ट हुनसक्छ। र चन्द्रमामा बेस बनाउने, मार्समा कोलोनी बनाउने ह्युमनको लगायतदेखि लिएर स्पेस ट्राभल र टुरिज्म व्यापक रूपमा अगाडि बढ्नेछ अबको 25 वर्ष पछिको अन्तरालमा। नयाँ टेक्नोलोजीले नयाँ खालको ड्रगहरूको सिर्जना गर्नेछ जसको कुनै साइड इफेक्ट हुने छैन अहिलेको औषधिहरूको जस्तो। नयाँ किसिमको बायोटेक्नोलोजी र नानो टेक्नोलोजी युजबाट, जिन एडिटिङको टुलबाट हामीले नयाँ नयाँ किसिमको पोषणयुक्त खानेकुराहरू बनाउन सक्छौँ। त्यसले विश्वको भोकमरीलाई हटाउन मद्दत गर्नेछ। नयाँ खालको प्रजातिहरू हामीले विकास गरेर धेरै फल्ने, धेरै पोषणयुक्त र हामीले इभन डेजर्टहरूलाई चाहिँ, मरुभूमिहरूलाई पनि खेतीपाती योग्य जमिन बनाउन सक्छौँ। त्यो क्यापासिटी हामीमा रहन्छ। धेरै रोगहरूलाई हामीले परास्त गर्न सक्छौँ। इभन हामीले हात खुट्टा भित्री अङ्गहरूलाई पनि हामीले रिजेनेरेट गर्न सक्छौँ, फेरि नयाँ किसिमले त्यसलाई ग्रो गराउन सक्छौँ। त्यो क्यापासिटी हामीमा रहन्छ। र ह्युमन र मेसिन बिचको इन्टिग्रेसन एकदमै व्यापक रूपमा अगाडि बढ्नेछ। न्युरल लिङ्कको हामीले अहिले नै त्यसको सुरुवात हामीले देखिसकेको छौँ कसरी अगाडि आउँदैछ भनेर एउटा लेभलसम्म। र अबको 25 वर्षपछि त झन् त्यो व्यापक रूपमा त्यसले इभन कमन मान्छेहरूलाई पनि सुपर ह्युमनको पावरमा पुर्याउनको लागि त्यो अवश्य पनि वरदान साबित होला। भर्चुअल रियालिटी र अगमेन्टेड रियालिटीले चाहिँ हाम्रो अहिलेको रियल वर्ल्डभन्दा बढी रियल देखिन्छ र त्यहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र आफ्नो खालको वर्क इन्भाइरोमेन्ट बनाएर त्यही अनुसार हामी बाँच्न सक्छौँ। अहिले जस्तो सबैले सेयर गरेको इन्भाइरोमेन्टमा बाँच्नु नपर्ने पनि हुनसक्छ।